उद्यत भइसके पछाडि एकजना ब्राह्मण जस्ता देखिने व्यक्तिले बोलाउँदछन् पुरुष मित्रले, तिमी किन यस्तो गर्दैछौ? अभिज्ञात नाम गरेकाले तिनलाई चिन्दछन्, जो पूर्व जन्ममा यो पुरञ्जन थियो, अहिले यो स्थितिमा आइसकेको छ। पतिसँग देहावसान गर्न चाहिराखेकी तिनी स्त्रीलाई सम्झाएर बोलाउनुहुन्छ र बुझाउनुहुन्छ, तिमी पूर्व जन्ममा यो थियो, अहिले यो भयो भनेर सबै कुरा बताइसकेछिन्। त्यस पछाडि ल हिँड अब हाम्रो घरमा जाम भनेर लिएर जानुहुन्छ। नारदजीले सोध्नुभयो, प्राचीन बरी कथा बुझ्यो? गुरुदेव कथा त यति मिठो लाग्यो, तर कथा केही पनि बुझिएन। यसको अध्यात्ममा अर्कै अर्थ छ है। अभिज्ञात भनेको को हो? ब्रह्म ईश्वर। पुरञ्जन भनेको को हो? जीव हो। हामीहरू जीव र ब्रह्म भनेको नै दुईटा भाइ हो, दुईटा शाखा साथी भाइ हो। अभिज्ञात पनि माथि नै रहनुहुन्छ पहिला, पुरञ्जन भनेको हामीहरू पनि वही माथि नै छौँ, ईश्वरसँग साथमा छौँ। त्यस पछाडि माथिबाट ल अब म जान्छु घुमेर आउँछु भनेर अभिज्ञात नाम गरेका माथिबाट आउँदछन्। आइसकेपछि घुम्दै घुम्दै हिँड्दै थिए। घुम्नु भनेको के हो? 84 लाख योनि घुम्नु हो। घुम्दा घुम्दै एउटा दरबारमा प्रवेश गर्दछन्। दरबार भनेको यो मानव देहरूपी दरबार। यो दरबारमा आइसके पछाडि सबै राम्रै राम्रो मात्रै देखिन्छ, नराम्रो केही चिज देखिँदैन। नराम्रो चिज भनेको केही छ? छैन, सबै राम्रै राम्रो छ। त्यो राम्रो कसरी गराउँदछ त भन्दाखेरि बुद्धि देवीले। बुद्धि जता राम्रोतिर जान्छ त्यतै मात्र मान्छे अग्रसर भइरहेको हुन्छ। बुद्धिले जे भनौँ त्यही गरिरहेको हुन्छ। बुद्धिले राम्रै मात्र देख्न मात्र चाहिरहेको हुन्छ। बुद्धिको वशमा हुन्छन् अरू इन्द्रियहरू पनि। इन्द्रियले जस्तो देख्न चाहे बुद्धिले त्यस्तै गरिदिन्छ। बुद्धि राम्रोमा मात्र लागेपछि नराम्रो कसैले हेर्छ? हेर्दैन। यस्तो किसिमबाट एउटी सुन्दर कन्या भनेको बुद्धि देवी, हाम्रो बुद्धि। त्यस पछाडि बिस्तारै बिस्तारै दिन व्यतीत हुँदैछन्। 365 सैनिक भनेको प्रत्येक दिन 365 दिनहरू छन्, 365 रातहरू छन्। सेता सैनिक भनेको दिन भए, काला सैनिक भनेको रात भए। यिनीहरूले हामीलाई बिस्तारै बिस्तारै आक्रमण गरिरहेका छन् हाम्रो उमेरको। जब उमेर पुग्छ त्यस पछाडि बिस्तारै बिस्तारै जन्मेर हामी यति वर्ष भइयो भन, यति वर्ष उमेर कम गरिएको हामीहरूले है। वास्तवमा त्यति वर्ष उमेर हाम्रो कम भइसक्यो। 20 वर्ष भएको व्यक्तिभन्दा 30 वर्ष भएको व्यक्ति कुन जेठो हुन्छ? हामीहरूले 30 वर्ष भएकालाई जेठो भन्छौँ, तर वास्तवमा त्यो 20 वर्ष भएको व्यक्ति जेठो छ, किनकि ऊ धेरै बाँच्न पाउने दिन छ। त्यस्तो किसिमले 365वटा सेता सैनिकहरू छन्, 365वटा काला सैनिकहरू छन्। 365वटा सेता सैनिक भनेको दिन, काला सैनिक भनेको रात। यिनीहरूले हामीहरूलाई खिचिरहेका छन्। खिच्दा खिच्दै जब 80-90 पुगिन्छ, एक दिन अन्तिम अवस्थामा पुर्याइदिन्छन्। अन्तिम अवस्थामा जब बुद्धि कहाँ पुग्दछ? नराम्रो चिजमा पुग्यो। फेरि अर्को जुनी त्यही लिएर आयो व्यक्तिले, त्यही लिएर आएपछि फेरि बिस्तारै त्यस्तै किसिमबाट चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। जब अन्तिम अवस्थामा सद्गुरु आएर तिम्रो सत्य स्वरूप यो हो, यसलाई बुझ, यस्तो किसिमबाट कर्म गर भनेर जब गुरुले बताइदिनुहुन्छ, बताइदिने भनेको अर्का जो साथी थिए, जो परमात्मा हुनुहुन्छ, परमात्माले नै कुनै न कुनै स्वरूपमा आएर ती व्यक्तिलाई, ती भक्तलाई सम्झाइदिनुहुन्छ, तिमी पहिला यो स्वरूपमा थियौ, यो स्वरूपको ज्ञान नगर्नाले गर्दाखेरि आज तिमी यो योनिमा आएका छौ। अवश्य पनि आत्मालाई चिन, ब्रह्मलाई चिन, परमात्मालाई चिन भनेर बिस्तारै ज्ञान गराउँदै गराउँदै गएछन्। अनि बल्ल हामीहरूले बुझ्छौँ। बुझिसकेपछि अनि बल्ल तत्त्व ज्ञान हुन्छ। यो सारा संसारमा जति पनि चिजहरू छन् ती एक दिन नाशवान छन्, तर जो ईश्वर हुनुहुन्छ, जो अन्तर्हृदयमा जो रहेको आत्मा भन्ने गरिन्छ, त्यो कहिल्यै पनि क्षय हुँदैन। त्यसैको गुणानुवाद गाउनु पर्दछ, त्यही आत्मालाई चिन्नु पर्दछ भन्ने सोच विचारमा लाग्यो भने अन्तिम समय हामीहरूको सफियो। यदि हामीहरूले त्यो विचार गरिएन, आज कति बेला दिन बित्छ र के हुन्छ भन्ने सोच विचार गरियो, अन्तिम समयमा तत्त्व ज्ञान के हो, ईश्वरीय सत्ता के हो, ईश्वरीय ज्ञान के हो थाहा पाइएन भने त्यस्तैमा दिनहरू बित्छन्, केही पनि हुँदैन है। त्यसैले गर्दाखेरि तत्त्वज्ञान प्राप्त गर्नलाई एकदम इच्छुक बनियो, सजिलो छ, जबरजस्ती घुसाउनु पर्यो, गाह्रो छ। त्यसैले बिस्तारै बिस्तारै तत्त्वज्ञानलाई लिँदै लिँदै जानु पर्दछ भनेर नारदजीले जब सम्झाउनु भयो, प्राचीन बरी नाम गरेका राजाले, हस् गुरुदेव, अब म हजुरले जुन आज्ञा, जुन कथा श्रवण गराइबक्स्यो, जुन तत्त्वज्ञानको बारेमा मलाई बुझाउनु भयो, यही तत्त्वज्ञानको आश्रय लिएर मैले जीवन निर्वाह गर्नेछु, जीवन व्यतीत गराउनेछु भन्ने यस्तो सोच विचार राखेर परब्रह्म परमात्मा के हो, परब्रह्म परमात्मादेखि अलग प्रकृति के हो, पुरुष के हो भन्ने बारेमा ज्ञान लिएर आफ्नो यो देहलाई भगवानलाई प्राप्ति गराउनको लागि बिस्तारै तत्त्वको चिन्तन गर्दै गर्दै भगवानमा आफ्नो शरीर लीन गराउनुहुन्छ प्राचीन बरी नाम गरेका राजाले। यस्तो किसिमबाट चतुर्थ स्कन्ध भागवत यहाँ समाप्ति हुन्छ। भक्तवत्सल भगवानको हरे। सुनौ भागवत, सुनौ भागवत, पूर्व जन्म जान्नलाई सुनौ भागवत, सुनौ भागवत, सुनौ भागवत, पूर्व जन्म लिनलाई सुनौ भागवत। पञ्चम स्कन्धमा बताइएको छ। महाराज सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, हजुरले मनु र शतरूपाका तीनवटी कन्याको बारेमा पनि वंश विस्तार गर्नुभयो, कथा श्रवण गराइबक्सियो। उत्तानुपाद छोराको बारेमा पनि हजुरले वंश विस्तारको बारेमा बताइबक्सियो, कथा पनि श्रवण गराइबक्सियो। तर अर्का छोरा जो प्रियव्रत थिए तिनको बारेमा कथा श्रवण गराइबक्सियोस् भनेर जब राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, श्री सुखदेव स्वामी भन्न लाग्नुहुन्छ, राजा म तिमीलाई प्रियव्रत राजाको चरित्रहरू पनि बताउन गइरहेको छु, सुन। प्रियव्रत नाम गरेका राजा यति तेजस्वी हुनुहुन्थ्यो, यति तेजस्वी हुनुहुन्थ्यो, सूर्यको जो ज्योतिर्मय रथ छ त्यो ज्योतिर्मय रथको पछाडि पछाडि आफूले पनि एउटा ज्योतिर्मय रथ उत्पन्न गराउनु भयो। ज्योतिर्मय रथ उत्पन्न गराइसके पछाडि अब म रात्रिलाई राति हुन दिँदिन। रातिको समयमा सबै व्यक्तिहरू सुतेर रात बिताइरहेका हुन्छन्, घ्वाँ घ्वाँ घुर्दै रात बिताइरहेका हुन्छन्, म रात्रि हुन दिँदिन भनेर आफ्नो ज्योतिर्मय रथले सूर्य जब अस्ताउँदै जानुहुन्छ उहाँ ज्योतिर्मय रथलाई लिएर जानुहुन्छ। त्यस्तो गर्न लाग्नुभयो। ब्रह्माजी आउनुभयो त्यहाँ। ब्रह्माजी आएर भन्नुभयो, बाबु पृथ्वीमा जति पनि कुराहरू छन् ती सबै कुराहरू राम्रा छन्, तिमीले यसलाई परिवर्तन गर्न नखोज। यदि परिवर्तन गर्यौ भने फेरि ठुलो अनर्थ हुन्छ, परिवर्तन नगर बाबु भनेर ब्रह्माजीले भनिसके पछाडि भक्तवत्सल भगवानको प्रियव्रत नाम गरेका राजाले रात्रिको समयमा सबै सुतेर व्यतीत गर्छन्, यसमा के गर्ने त? होइन बाबु, कुनै पनि पृथ्वीमा बनेका कुराहरू केही पनि नराम्रा छैनन्। जो कामी पुरुषहरू रात्रिकालीन समयमा शयन गर्दछन् त्यो समयमा जो भगवानका अनन्य भक्तहरू त्यो समयमा भगवानको गुणानुवाद गाइरहेका हुन्छन्, जप सन्ध्या उपासना ध्यान योग गरिरहेका हुन्छन्। त्यसैले तिमीले यसलाई अप्ठ्यारो छ, नराम्रो छ भनेर परिवर्तन गर्ने चेष्टा नगर बाबु भनेर भन्नुभयो। भनिसकेपछि ल ठिक छ, त्यसो भए म यस्तो स्थितिबाट गर्दिनँ भन्ने कुराहरू गरिसकेपछि त्यो ज्योतिर्मय रथलाई त्यहीँ छोडिदिनु भयो र उहाँका आग्नेन्द्र आदि गरेका 9वटा पुत्र जन्म हुन्छन्। उहाँकै वंश परम्परामा अगाडि आएर आग्नेन्द्र हुन्छन्। आग्नेन्द्रको एकजना पूर्वचित्ती नामकी अप्सरासँग समागम हुन्छ। त्यहाँबाट 9वटा छोराहरू जन्मिन्छन्। 9वटा छोराहरू पनि बिस्तारै बिस्तारै 9 द्वीपका मालिकहरू बनाइदिनुहुन्छ। यस्तै किसिमबाट आग्नेन्द्रका पुत्र ऋषभदेव भगवानको अवतार हुन्छ। बोलिए ऋषभदेव भगवानको। ऋषभदेव भगवान अणिमा आदि जति पनि सिद्धि आदि छन्, अणिमा लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्वम, वशित्वम आरेका 8वटा सिद्धि आदि छन्। अणिमा भनेको सबैभन्दा सानो हुन सक्ने,